आज म तपाईहरुलाई सुर्य नमस्कार लिएर आएको छु। यो चाहिँ सुर्य नमस्कार गर्दा चाहिँ गर्ने नर्मल भेरिएसन, मैले 3 पटकको नर्मल भेरिएसनमा यो अश्व सञ्चालन आसना हो, यसलाई पनि निरन्तर गरिदिनु होला। त्यसपछि तपाईहरुलाई मैले भेरिएसन विभिन्न दुई टाइपको भेरिएसनहरू सिकाउने छु यो भिडियोभित्र। यो चाहिँ सुप्त पिजन पोज हो, यो पनि एकदमै राम्रो हुन्छ। त्यसै गरेर फेरि यो भनेको लिजार्ड पोज हो। त्यसै गरेर फेरि यो भनेको चाहिँ ट्विस्टेड नमस्कार हो, यो पनि हाम्रो ब्याकको लागि र लचकताको लागि राम्रो हुन्छ। त्यसै गरी यो भनेको चाहिँ लो लन्ज हो, यसलाई पनि तपाईहरुले गरिदिनु होला भेरिएसनमा। बिस्तारै ओम सूर्याय नमः गर्दै यस्तै मन्त्रहरूबाट पनि मैले तपाईहरु भिडियोमा देखाउने छु। नमस्कार सबै साधकहरूमा म तपाईहरुकै प्रमाणित योग प्रशिक्षक शिव पोखरेलको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु शिव पोखरेल युट्युब च्यानलमा। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई एकदमै राम्रो भिडियो सुर्य नमस्कार कसरी गर्ने भन्ने भिडियोको साथमा उपस्थित भएको छु। त्यसकारणले मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट तपाईहरुले भरपूर रूपमा चाहिँ फाइदा पनि लिन सक्नुहुनेछ। अब आजको टपिक्सतर्फ सुरु गरौँ। मैले आजको यो भिडियोभित्र सुर्य नमस्कार भनेको के हो त्यसको बारेमा बताउनेछु। त्यसपछि तपाईहरुले यसका लिमिटेसन सीमाहरूको बारेमा बताउनेछु। त्यसै गरेर फेरि यसलाई कसरी गर्ने भनेर नर्मल भेरिएसन, त्यसपछि भेरिएसन र मन्त्रका साथमा चाहिँ अन्तिमसम्म चाहिँ देखाउनेछु र अन्तिममा चाहिँ यो भिडियोको अन्तिममा फाइदा पनि देखाउनेछु। अब सुरु गरौँ सुर्य नमस्कार भनेको के हो भन्ने कुरालाई। सुर्य नमस्कार भनेको चाहिँ स्पेसल्ली हाम्रा पहिलाको सूर्य देवतालाई एउटा डेडिकेटेड गरेर बनाइएको एउटा योगासना हो। यसमा चाहिँ स्पेसल्ली सनलाई सल्युट गरेर नमस्कार गरेर म्याटलाई सनतिर भर्काएर गर्ने गरिन्छ। यसमा चाहिँ 7वटा आसनाहरू हुन्छन् डिफ्रेन्ट टाइपका र 12वटा चाहिँ तिनै आसनलाई फेरि 7बाट दोहोऱ्याएर 12वटा चाहिँ स्टेप हुन्छन्। यसमा चाहिँ दुई दायाँ र बायाँबाट गरियो भने बल्ल एक राउन्ड गरिने गर्छ। तर धेरैले के देखिएको छ भन्दा 108 पटक गर्ने, 104 पटक गर्ने अथवा धेरैचोटि गर्ने भनेर भनिएको छ। तर मैले चाहिँ तपाईँहरूलाई त्यस्तो भन्न चाहन्न। यसलाई चाहिँ तपाईँहरूले नर्मल्ली 3 राउन्ड गर्नुहोस् अथवा 6 राउन्ड गर्नुहोस्, भेरिएसनसहित 6 राउन्ड गर्नुहोस् मन्त्रसहित, जति पनि तपाईँहरूलाई चाहिँ एकदमै राम्रो हुन्छ। त्यसपछि धेरै गरेर राम्रो हुने होइन, तपाईँको चाहिँ केही यसका सावधानीहरू पनि छन्। ती सावधानीहरूमा यदि तपाईँहरू साइटिका पेन हुनुहुन्छ, बाट सफरिङ हुनुहुन्छ, hernia, diarrhoea, ulcer, cancer, high blood pressure, sugar, cardio कुनै मुटु सम्बन्धी, फोक्सो सम्बन्धी, त्यस्तै गरेर फेरि ढाड सम्बन्धी साइटिका पेनहरू छ, त्यस्तै गरेर फेरि अगाडिको पेटहरूमा कुनै अपरेसन भएको छ, मेन्सुरेसन पिरियडको टाइममा हुनुहुन्छ, त्यसै गरेर फेरि अर्को भनेको चाहिँ प्रेग्नेन्सीको टाइममा हुनुहुन्छ, कुनै त्यस्तो डिसेबल हुनुहुन्छ अथवा कुनै घुँडाको समस्या एकदमै घुँडा दुख्छ भने चाहिँ यो योगासनलाई चाहिँ नगरिदिनु होला है त। यसमा चाहिँ एकदम एक्सपिरियन्स योगा टिचरसँग चाहिँ सल्लाह लिएर मैले गर्नुहुन्छ कि नै भनेर मात्रै गर्नुहोला। ढाडको लागि चाहिँ एकदमै यो नगरिदिनु होला ढाड दुख्ने मान्छेहरूको लागि। अब तपाईँहरूलाई मैले बिस्तारै यो सुर्य नमस्कारलाई विभिन्न चरणबद्ध तरिकाले तपाईँहरू समक्ष देखाउने नै छु। तपाईँहरूले त्यही भएर अझ अन्तिममा चाहिँ मैले तपाईँलाई यसलाई फाइदा सम्बन्धी पनि जानकारी दिने भएको कारणले गर्दा चाहिँ तपाईँहरूले यो भिडियोलाई चाहिँ अन्तिमसम्म चाहिँ हेर्न नभुल्नुहोला। अन्तिममा झन् रोचक हुनेछ यो फाइदा सम्बन्धी नलेज लिएर। अब मैले तपाईँलाई यो स्पेसल्ली यो सन सल्युटेसन धेरै पुरानो, पहिलेदेखि यो लगभग 5000 वर्ष हुन लागिसक्यो यो योग सुरु भएको, 5000 वर्ष पहिलेदेखि चलिआएको एकदम पुरानो र धेरै फाइदा भएको योगासना हो। यसले चाहिँ ओभरअल शरीरको लचकता बढाउनको लागि र चाहिँ जो मानिसहरूलाई चाहिँ छोटो समय अवधिमा चाहिँ यो शरीरलाई चाहिँ गरम गर्नको लागि, ब्लड सर्कुलेसन राम्रो गराउनको लागि र स्पेसल्ली टाइम कम हुनेलाई चाहिँ एकदमै राम्रो हुन्छ। तर बिहानमा गर्नुहुन्छ भने तपाईँहरूले बेसी कम बरु 10-15 मिनट गरिसकेपछि मात्रै गरिदिनु होला भने साँझमा गर्नुहुन्छ भने चाहिँ तपाईँहरूले काम गरिरहेको शरीर छ भने डाइरेक्टली सुर्य नमस्कार पनि गर्न सक्नुहुनेछ।
बिस्तारै अब म तपाईँलाई उभिएर सिकाउने जमर्को गर्नेछु। म्याटलाई चाहिँ पहिला पूर्वतिर फर्काइदिनुहोस् र म्याटको एउटा राइटको कर्नरमा चाहिँ जानुहोस् र बिस्तारै म्याट मिलाउनु होला थोरै तानेर। अब त्यसपछि तपाईँहरूले एउटा म्याटको कर्नर गएपछि नमस्कार पोजिसनमा सास लिनुहोस्, सास फाल्नुहोस् गर्नुहोला। यसलाई भनिन्छ शीतप्रथान आसना भनेर भनिन्छ। यसले चाहिँ सनतिर फर्केर नमस्कार डेडिकेटेड गरेको। बिस्तारै हस्त उत्तान आसना भनिन्छ। धेरै खुट्टाहरू खुम्चाएर धेरै नझुक्नु होला। यसलाई हस्तपादासन भनेर भनिन्छ। यो तेस्रो स्टेप हुन्छ। चौथोमा यसलाई भनिन्छ अश्व सञ्चालन आसना भनिन्छ। तपाईँ तल खुट्टा घोडा तल टेकेर गरे पनि हुन्छ, नटेकिकन गरे पनि हुन्छ, जुन सुइटेबल लाग्छ त्यही गर्नुहोला। त्यसपछि तपाईँहरूले अधोमुख श्वान आसना गर्नुहोला, डाउनवर्ड फेसिङ डग भनेर भनिन्छ। त्यसपछि फेरि तपाईँहरूले यसलाई भनिन्छ यो अष्टाङ्ग नमस्कार भनेर भनिन्छ। त्यसपछि फेरि तपाईँहरूले भुजङ्ग आसना गरेर सर्पको आसना गर्न सक्नुहुनेछ। फेरि अब यसबाट फेरि नयाँ उही पुराना फेरि डाउनवर्ड फेसिङ डग अधोमुख श्वानमा आसनमा जानुहोस्। फेरि दाहिने खुट्टालाई जो अगाडि लैजानुहोस् र फेरि अश्व सञ्चालन आसनामा जानुहोस्। सेम एक्वेस्ट्रियन भन्छ अथवा हिँड्न लागेको घोडा भनेको यो। त्यसपछि फेरि सास फाल्दै फेरि देब्रे खुट्टालाई अगाडि लगेर हस्तपादासनमा जानुहुन्छ। त्यसपछि फेरि हस्त उत्तान आसनमा बिस्तारै सास लिँदै हस्त उत्तान आसनमा जानुहुन्छ। फेरि सास फाल्दै र सास लिँदै फेरि प्राणायाम आसनमा जानुहुन्छ। यस्तै गरेर त तपाईँले 12वटा स्टेप हुन्छन्। फेरि अब देब्रेबाट सास लिनुहोस्, सास फाल्नुहोस्। त्यसपछि बिस्तारै सुरु सुरुमा सास लिन र सास फाल्न आउन्न भने तपाईँ नर्मलबाट पनि गर्नुहुन्छ। त्यसपछि जानेपछि बल्ल सास लिँदै थोरै झुक्नुहोस्, फेरि सास फाल्दै जानुहोस्, फेरि सास लिँदै जानुहोस्, फेरि सास फाल्दै जानुहोस्, फेरि सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, फेरि बिस्तारै सास लिँदै जानुहोस्, फेरि सास फाल्दै जानुहोस्, फेरि देब्रे खुट्टा अगाडि लिएर सास लिँदै जानुहोस्, फेरि सास फाल्दै जानुहोस्, फेरि सास लिँदै जानुहोस् र फेरि सास फाल्दै चाहिँ र सास लिँदै गरेर चाहिँ नर्मल्ली प्राणायाम आसनमा यो चाहिँ एक राउन्ड भयो है। यस्तै गरेर फेरि तपाईँले 3 राउन्डलाई नर्मल्ली गर्नु होला है। मैले यहाँ 3 राउन्ड सिकाउँछु। सास लिने सास फाल्ने गरेर नमस्कारमा जानुहोस्। बिस्तारै फेरि सास लिँदै जानु, हस्त उत्तान आसनामा जानुहोस्। बिस्तारै है, तल खुट्टा खुम्चाउने होइन, घोडा खुम्चाउने होइन, सास फाल्दै जानुहोस्। हात खुट्टा एउटै लाइनमा राख्नुहोस्, सास लिँदै जानुहोस्, अश्व सञ्चालन आसना, सास फाल्दै जानुहोस्, फेरि सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, फेरि बिस्तारै सास लिँदै जानुहोस्, फेरि बिस्तारै सास फाल्दै जानुहोस्, फेरि सास लिँदै दाहिने खुट्टालाई अगाडि लिएर जानुहोस्, फेरि सास फाल्दै जानुहोस्, फेरि सास लिँदै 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 जानुहोस् र सास फाल्दै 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 जानुहोला। त्यसै गरी देब्रे खुट्टाबाट सास लिनुहोस्, सास फाल्नुहोस्, फेरि सास लिँदै हस्त उत्तान आसना गर्नुहोला। तनक्क हात तन्काएर आर्च थोरै आर्च ब्याक गरेर चाहिँ जानुहोला। फेरि सास फाल्दै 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 जानुहोस्, फेरि सास लिँदै लिँदै देब्रे खुट्टालाई पछाडि ल्याइदिनुहोस्, सास फाल्दै जानुहोस्, फेरि सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, फेरि सास बिस्तारै लिँदै जानुहोस्, बिस्तारै फेरि सास फाल्दै जानुहोस्, फेरि सास लिँदै देब्रे खुट्टा जानुहोस्, फेरि सास फाल्दै जानुहोस्, फेरि बिस्तारै सास लिँदै जानुहोस् र बिस्तारै सास फाल्दै जानुहोला। यो 2 राउन्ड भयो है। अब फेरि तेस्रो राउन्डमा चाहिँ सास लिने सास फाल्ने गर्दै जानुहोला। सास लिनुहोस्, सास फाल्नुहोस्, प्राणायाम आसना। बिस्तारै सास लिँदै जानुहोस्, हस्त उत्तान आसना, सास फाल्दै जानुहोस्, हस्तपादासना, सास लिँदै जानुहोस्, अश्व सञ्चालन आसना, सास फाल्दै जानुहोस्, अधोमुख श्वान आसना, सास लिँदै जानुहोस्, अष्टाङ्ग नमस्कार, सास फालिदिनुहोस्, फेरि सास लिँदै भुजङ्ग आसना, फेरि सास फाल्दै जानुहोस्, अधोमुख श्वान आसना, सास लिँदै जानुहोस्, अश्व सञ्चालन आसना, फेरि सास फाल्दै जानुहोस्, हस्तपादासना, सास लिँदै जानुहोस्, फेरि हस्त उत्तान आसना र फेरि सास फाल्दै जानुहोस्, प्राणायाम आसना। यो गरेर तपाईँ फेरि देब्रेतिर आएर गर्नुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, सास लिँदै जानुहोस्, फेरि सास फाल्दै जानुहोस्, फेरि सास लिँदै देब्रे खुट्टालाई पछाडि, फेरि सास फाल्दै अधोमुख श्वान आसना, फेरि सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, फेरि सास लिँदै जानुहोस्, फेरि बिस्तारै सास फाल्दै जानुहोस्, फेरि सास लिँदै जानुहोस्, फेरि सास फाल्दै जानुहोस्, सास बिस्तारै लिँदै आउनुहोस्, र बिस्तारै फेरि सास फाल्दै जानुहोला। यो ट्याक्क कम्प्लिटली तपाईँहरूको 3 राउन्ड कम्प्लिट भएको छ। अब म तपाईँलाई भेरिएसन सहित सिकाउने छु। सुरुमा सेम 2 राउन्ड मात्रै भेरिएसन सिकाउँछु। सास लिनुहोस्, सास फाल्नुहोस्, फेरि सास लिँदै तनक्क तन्काउनुहोस्, सास फाल्दै जानुहोस्, सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, फेरि अब तनक्क खुट्टा तन्काएर 10 मिनट 10 सेकेन्ड जति बिस्तारै यो सुप्त पिजन पोज हो, तनक्क हात तन्काउनुहोस् बिस्तारै। 1 2 3 4 5 6 7 8 9 10 गरिदिनुहोस्। फेरि सास बिस्तारै नर्मल सासमा फेरि सास फाल्दै जानुहोस्, सास लिँदै आउनुहोस्, सास फाल्दै जानुहोस्, सास लिँदै आउनुहोस्, सास फाल्दै जानुहोस्, फेरि सास लिँदै आउनुहोस्, दाहिने खुट्टै अगाडि फेरि है, सेम चाहिँ अर्को साइडतिर, अहिलेको देब्रे खुट्टा भएको थियो भने अहिले दाहिने खुट्टा गरेर 10 सेकेन्डसम्म बसिदिनु होला। एकदमै राम्रो हुन्छ महिलाहरूको लागि, एकदमै राम्रो हुन्छ। यसलाई पनि तपाईँहरूले ट्राई गरिदिनु होला। सास लिनुहोस्, सास फाल्नुहोस्, फेरि नर्मल्ली सुसञ्चालन आसनमा जानुहोस्, फेरि सास फाल्दै जानुहोस्, फेरि सास लिँदै आउनुहोस् र सास फाल्दै जानु होला है त। नमस्कारमा फेरि अब देब्रे खुट्टाबाट सास लिनुहोस्, सास फाल्नुहोस्, सास फाल्दै जानुहोस्, सास लिँदै जानुहोस्, फेरि सास फाल्दै तल जानुहोस्, सास लिँदै जानुहोला। फेरि लिजार्ड पोज गर्न सक्नुहुनेछ नर्मल भेरिएसनमा सास लिँदै 10 सेकेन्डसम्म है, 10 सेकेन्डसम्म रोक्ने होला। काउन्ट गर्दै पनि गर्न सक्नुहुन्छ, मनमनले काउन्ट गर्न सक्नुहुन्छ। फेरि सास फाल्दै जानुहोस्, सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, सास बिस्तारै लिँदै जानुहोस्, फेरि सास फाल्दै जानुहोस्, फेरि सास लिँदै जानुहोस्, फेरि अर्को साइडतिर लिजार्ड पोज गर्न सक्नुहुनेछ। यो पनि हाम्रो हिप ओपनिङको लागि पनि राम्रो हुन्छ। भेरिएसनहरू चाहिँ लचकता बढाउनको लागि चाहिँ एकदमै राम्रो हुने गर्छन्। बिस्तारै अब फेरि हस्त सञ्चालन जानुहोस्, त्यसपछि हस्तपादासन जानुहोस् र हस्त उत्तानासन जानुहोला र फेरि बिस्तारै प्राणायाम आसनामा जानुहोला सास फाल्दै है। तपाईँ फेरि अब दोस्रो भेरिएसनमा चाहिँ सास लिनुहोस्, सास फाल्नुहोस्, बिस्तारै सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, फेरि सास लिँदै जानुहोस् दाहिने खुट्टा पछाडि, सास फेरि नर्मल सासमा गएर ट्विस्ट गर्नुहोस् दाहिने साइडतिर। 1 2 3 4 5 6 7 8 9 10 गर्दै फेरि बिस्तारै नर्मलमा आउनुहोस्, सास फालिदिनुहोस्, फेरि सास लिनुहोस्, सास फालिदिनुहोस्, फेरि बिस्तारै सास लिनुहोस्, सास फालिदिनुहोस्, फेरि दाहिने खुट्टा अगाडि ल्याइदिनुहोस्, फेरि अर्को साइडतिर ट्विस्ट गरिदिनुहोस्। 1 2 3 4 5 6 7 8 9 10 बिस्तारै नर्मल सासमा जानुहोस्, फेरि सास फाल्दै जानुहोस्, फेरि सास लिँदै आउनुहोस् र बिस्तारै फेरि सास फाल्दै जानुहोला। यो पनि धेरै राम्रो योगासनामा पर्दछ। बिस्तारै फेरि अर्को साइडतिर देब्रेबाट जानुहोस्, सास लिनुहोस्, सास फाल्नुहोस्, बिस्तारै सास लिँदै हस्त उत्तान आसना गर्नुहोस्, सास फाल्दै जानुहोस्, सास लिनुहोस् र फेरि बिस्तारै यसलाईमा चाहिँ लो लन्च गर्न सक्नुहुनेछ। 1 2 3 4 5 6 7 8 9 10 बिस्तारै फेरि सास फाल्दै जानुहोस्, सास लिँदै जानुहोस्, सास फाल्दै जानुहोस्, फेरि सास लिँदिनुहोस्, सास फालिदिनुहोस्, सास लिँदै जानुहोस् र फेरि अर्को साइडतिर लिजार्ड यो लो लन्च गर्न सक्नुहुनेछ। तनक्क तन्काएर यसलाई पनि 10 सेकेन्डसम्म रोक्न सक्नुहुनेछ बिस्तारै। फेरि अब बिस्तारै सास फाल्दै जानुहोस्, हस्त उत्तानासना, हस्तपादासना, फेरि सास लिँदै हस्त उत्तानासना जानुहोला। अब म तपाईँहरूलाई मन्त्रसहित सिकाउने छु। ओम मित्राय नमः, ओम रवाय नमः, ओम सूर्याय नमः, ओम भानव्याय नमः, ओम खगाय नमः, ॐ पूष्णे नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ मरीचाय नमः। ॐ आदित्याय नमः। ॐ सावित्रे नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमः। फेरि लेफ्ट साइडबाट है। ॐ मित्राय नमः। ॐ रवाय नमः। ॐ सूर्याय नमः। ॐ भानव्याय नमः। ॐ खगाय नमः। ॐ पूष्णे नमः। ॐ हिरण्यगर्भाय नमः। ॐ मरीचाय नमः। ॐ आदित्याय नमः। ॐ सावित्रे नमः। ॐ अर्काय नमः। ॐ भास्कराय नमः। अब बिस्तारै तपाईँलाई मैले यसका केही फाइदाहरू पनि बारेमा बताउनेछु। यसले चाहिँ हाम्रो हेल्थलाई, वेटलाई म्यानेज गर्नको लागि राम्रो गर्छ, लचकता बढाउँछ, त्यसै गरेर कपाल खस्नबाट बचाउँछ, ब्लड सर्कुलेसन एकदमै राम्रो गराउने गर्छ। यसले चाहिँ स्किनलाई चाहिँ चमक ल्याउने काम गर्छ। त्यसै गरेर फेरि दिमागमा क्लियर र रिल्याक्सेसन दिन्छ, ब्यालेन्स हर्मोनहरूलाई ब्यालेन्स गर्नको लागि काम गर्छ, हाम्रो रेस्पिरेटरी ट्र्याकहरूलाई एकदमै राम्रो गर्ने गर्छ, शरीरमा चाहिँ डिटोक्सिफिकेसन बढाउनको लागि पनि काम गर्छ। त्यसै गरेर फेरि हार्ट रेटहरूलाई बढाउनको लागि काम गर्छ, त्यस्तै गरेर पाचन प्रक्रियालाई बुस्ट गर्ने काम गर्छ, मसलहरूलाई जोइन्टहरूलाई चाहिँ मजबुतले बनाउँछ, त्यस्तै गरेर सुत्ने क्वालिटी बढाउँछ, इम्युनिटी सिस्टमलाई बढाउँछ, त्यसै गरेर फेरि इनर्जी लेभललाई पनि धेरै राम्रो हाई गराउँछ। त्यसै गरेर फेरि तपाईँहरूले कन्सन्ट्रेसन र फोकसलाई पनि बढाउने गर्छ, कन्फिडेन्स लेभल पनि एकदमै राम्रो गर्छ, एकदम सावधानी बढाउँछ, डिसिप्लिनमा राख्ने काम गर्छ। त्यसै गरेर फेरि इनर पिसहरूलाई चाहिँ एकदमै राम्रोसँग शान्त गराउने भएको कारणले गर्दा छोटो समयमा धेरै फुर्सद नभएको मान्छेहरूलाई गर्ने यो विभिन्न आसनहरूमा सीमित भएको एउटा आसन भएको कारणले गर्दा चाहिँ यसले चाहिँ तपाईँलाई प्रेसरलाई लोलाई हाई गराउनको लागि पनि सहयोग गर्ने भएको कारणले गर्दा तपाईँले यसलाई पनि आफ्नो योगासनमा समावेश गरिदिनुहोस्। तर एकदम नियमपूर्वक चाहिँ गरिदिनु होला। गलत तरिकाले गर्नुभयो भने तपाईँलाई ढाडको बिमार चाहिँ हुन्छ, मैले तपाईँलाई ग्यारेन्टी दिन चाहन्छु। भन्दै यतिन्जेललाई हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आज म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, बाई बाई योगिज, नमस्कार yogis, have a nice day yogis.